Hey, hi everyone, welcome back to Easy My Learning. So already हामीले दुईटा भिडियो पुस्ट गरिसकेका छौँ रिजल्ट रिलेटेड काठमाडौँ मेट्रो स्कलरसिपको। हेर्नु भएको छ भने, भएको छैन भने गएर हेर्ने फर्स्ट र सेकेन्ड भिडियो। तेस्रो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ, भिडियो लास्टसम्म हेर्नु होला, किनकि यही भिडियोले गर्दा तपाईँको सिलेक्सन हुने चान्स कतिको छ, स्कलरसिपमा नोमिनेसनमा तपाईँको नाम आउँछ कि आउँदैन, यो भिडियोमा तपाईँहरूलाई थाहा भइहाल्छ 100% है। सो तपाईँको म्याक्सिमम् 90% डाउट यही भिडियोमा तपाईँको थर्ड पार्टमा क्ल्यारिफाई भइहाल्छ है। सो सबभन्दा पहिला हाम्रो यहाँ रहेको छ रिजल्ट करेक्सन र रिजल्ट करेक्सनको last date, personal correction details र पर्सनल करेक्सन डिटेल्सको लास्ट डेट, र त्यस पछाडि एकमुष्ट योग्यता क्रम, त्यस पछाडि विषयगत योग्यता क्रम, first second nomination list और म्याचिङ लिस्ट भन्न सक्छौँ या wrap up last third nomination list हामीले भन्न सक्छौँ। यो कुराहरू हामीले डिस्कस गर्छौँ। यो कुराहरू कहाँबाट हामीले मेन्सन, कहाँबाट लिस्ट आउट गरेका छौँ त हाम्रो यो जुन हाम्रो स्कोर आएको थियो, स्कोरलाई हामीले जुन प्रिन्ट गरेका थियौँ हो यहाँबाट के। अब यहाँ हेर्नुहुन्छ भने मल्टिपल तपाईँको सेक्सनहरू छ। म सेक्सन वाइज जान्छु है। सो सेक्सन वाइज जानु पऱ्यो भने सबभन्दा पहिला यो त जुन तपाईँको एडमिट कार्डमा डिटेल थियो त्यही डिटेल छ, यो हामीलाई चाहिने पर्ने कुरा छैन। अर्को जुन छ यो जेन्डरहरू, यो पनि हामीलाई चाहिने कुरा छैन। मेन चाहिने कुरा भनेको यो के यो हो र त्यस पछाडि यो हो चाहिने कुरा, अनि त्यस पछाडि तलको यो चाहिने कुरा, ठिक छ, तलको यो वाला पार्ट, यो तिनवटा चाहिने पर्ने कुराहरू हामीलाई एकदमै जरुरी छ अहिले जुन चाहिँ हामी कभर गर्छौँ है। सो सबभन्दा पहिला म तलबाट सुरु गर्छु। यो वाला, यो नोटमा तपाईँको मेन्सन गरेको कुराहरू के हो त, यो सबभन्दा पहिला प्रायोरिटीमा किन आउँछ भने यसमा इम्पोर्टेन्ट कुराहरू छ। तपाईँको अब धेरै स्टुडेन्टहरूको रिजेक्सन पछाडि गएर नहोस् एडमिसन टाइममा भनेर यो कुराहरू एकदमै इम्पोर्टेन्ट तपाईँहरूको लागि हुनेछ है। सो सबभन्दा पहिला जुन छ तपाईँको पहिलोमा जस तपाईँको पर्सनल डिटेल्स। सो धेरै स्टुडेन्टहरूले आफ्नो नाम जेन्डर मिस्टेक गरेका थिए, आफ्नो इमेल पनि मिस्टेक गरेको थिए। त्यो करेक्सन गराउनु छ भने भोलिसम्म तपाईँले काठमाडौँ मेट्रो स्कलरसिपमा गएर आफ्नो डकुमेन्टहरू, सपोर्टिङ डकुमेन्ट भन्नाले अब यहाँ नाम र जेन्डर मिस्टेक छ भने न के भन्छ जन्मदर्ता या नागरिकताको फोटोकपी लिएर जानुहुन्छ भने यो भइहाल्छ। तर तपाईँले भनिरहेको छ भेरिफाई भइसकेको छ भने तपाईँहरूले अब यो प्रोग्राम भनिरहेको छ, प्रोग्राम भनेको तपाईँको जुन चाहिँ अब सब्जेक्ट स्ट्रिम भनौँ न, अब साइन्सबाट म्यानेजमेन्ट चेन्ज गर्न सक्नुहुन्न, या त तपाईँले 4-5वटा कलेज मात्र सिलेक्ट गर्नुभएको थियो, प्रायोरिटी यताउति गर्नुभएको थियो, त्यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्न है। मात्र तपाईँको नाम र जेन्डर रिलेटेड चेन्ज छ भने भोलिसम्म गएर डकुमेन्ट सबमिट गर्ने, काठमाडौँ मेट्रो स्कलरसिप मेट्रोमा जाने अनि त्यसपछि सबमिट गर्ने। अर्को जुन छ तपाईँको यो रिक्यालकुलेसन। सो धेरै स्टुडेन्टलाई मैले पहिला नै देखि नै इक्जाम दिने टाइममा मैले तपाईँले सबैले बताएको थिएँ यो भिडियो गएर ओएमआरको हेर्नु एकदमै इम्पोर्टेन्ट छ, यो तपाईँले इग्नोर गर्नुभएको थियो, त्यसकै नतिजा आज तपाईँको आएको छ कि तपाईँको मार्क्स कम आएको छ है। धेरै स्टुडेन्टहरूलाई अलरेडी धेरै स्टुडेन्टले हेरिसक्नु भयो होला यो मेरो भिडियोज जुनमा तपाईँले बताएको थिएँ, तपाईँको जुन मोडल सेट ए थियो त्यसको एन्सर कि जुनबाट तपाईँले क्यालकुलेट गरेर हेर्दाखेरि तपाईँको 80, 85 एबभ, 90 एबभ आइरहेको थियो मार्क्स, र अहिले चाहिँ तपाईँको 65, 70 को रेन्जमा आइरहेको छ। त्यो केले गर्दा हो? तपाईँको जब एन्सर करेक्ट छ भने लजिकली हेर्नु पऱ्यो भने तपाईँको ओएमआर नै तपाईँले फिल गर्न मिस्टेक गर्नुभएको थियो, तपाईँले जेल पेन राम्रो युज गर्नु भएन, राम्रो रीति फिलिङ गर्नु भएन, सबै एन्ड टु एन्ड मैले सिकाएको थिएँ, त्यो चाहिँ मिस्टेक गरेर तपाईँको मार्क्स जिरो भएको हो त्यो पार्टिकुलर क्वेसन्सको लागि है। सो त्यो चाहिँ तपाईँको मेजर इस्युज भएको, त्यही कारणले तपाईँको मार्क्स कम आएको, that is 100% confirm. अब तपाईँलाई यस्तो अब रिक्यालकुलेट गराउनु छ भने तपाईँले 1000 रुपियाँ तिरेर भोलि गएर तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ, रिक्यालकुलेट गराउन सक्नुहुन्छ। रिक्यालकुलेट गराउनको लागि तपाईँहरूलाई उनीहरूले एउटा हाम्रो छात्रवृत्तिको अनुसूची 3 उनीहरूले दिएको थियो। यो चाहिन्छ भने वाट्सएप ग्रुप जोइन गर्नु होला है, वाट्सएप ग्रुपमा पठाइदिन्छु तपाईँहरूलाई। सो यो चाहिँ तपाईँहरूले प्रिन्ट आउट गराएर यहाँ डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ, 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो त्यहीँ गएर चेक गर्नु होला, यो 1000 कहाँ पेमेन्ट गर्ने भनेर सिग्नेचरहरू डिटेल्सहरू हाल्ने र यो फर्म फिलअप गरेर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ र पेमेन्ट रिसिप्ट गरेर दिनुपर्ने हुन्छ। That's it. तपाईँको रिक्यालकुलेसन भएर अब यसको कहिले रिक्यालकुलेसनको मार्क्स अब आउँछ त्यो चाहिँ फेरि सूचना आइहाल्छ तपाईँहरूलाई, अपडेट भएर यहीँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। जहाँ हामीले रिजल्ट चेक गरेका थियौँ त्यहीँ गएर तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुन्छ फेरिदेखि है। सो यो पार्ट, पहिलो पार्ट र दोस्रो पार्ट तपाईँको क्लियर भयो है। अब तेस्रो पार्टमा जुन मेन कुरा छ त्यो चाहिँ हामी एकचोटि हेरिहालौँ है। सो तेस्रो पार्टमा तपाईँले के भनिरहेछ त, तपाईँको म्याचिङ लिस्ट, यही कुरा हो के। अब तपाईँको जति मार्क्स आएको छ, जुन मैले सेकेन्ड भिडियो मैले तपाईँलाई मेरिट लिस्ट देखाएको थिएँ, राइट। यो मेरिट लिस्ट जुन आएको छ हाम्रो, यो मेरिट लिस्टको बेसिसमा कलेजहरूको ऱ्याङ्किङ मेरिटहरू अलरेडी मैले लास्ट टाइम प्रिभियस भिडियोजमा कभर गरेको थिएँ। कुन कुन ग्रुप मेरिटमा पढ्नुहुन्छ तपाईँको यो ग्रुप मेरिटमा, त्यो मेरिटको बेसिसमा कुन कुन कलेजहरू पाउनुहुन्छ भने त्यो फर्स्ट नोमिनेसन लिस्ट तपाईँको मार्क्सको बेसिसमा उनीहरूले क्यालकुलेट गरेर अब कति कसले कसले कुन कुन कलेज पाउँछ त्यो अर्को भिडियोमा कभर गर्छु। म मात्र अहिले लजिक बताइरहेको छु कि तपाईँको अब नोमिनेसन फर्स्ट नोमिनेसन आउने चान्स अब कहिले छ, कसरी आउँछ त्यो म तपाईँलाई देखाइरहेको छु है। सो त्यो देखाउनु पऱ्यो भने तपाईँको फर्स्ट नोमिनेसन जुन छ हैन, यो हाम्रो यो हामी दुईवटा पोइन्ट अहिले एकछिनमा हेर्छौँ। त्यो first nomination list, second nomination list र थर्ड नोमिनेसन लिस्ट। सो यो तपाईँहरूले हेर्नु पऱ्यो भने हैन, यो तपाईँको हेर्नु पऱ्यो भने पहिला म्याचिङ लिस्ट आउँछ पहिला, त्यस पछाडि त्यसमा अब स्टुडेन्टहरूले केस उनीहरूले छोड्यो भने, सिट छोड्यो भने उनीहरूले सेकेन्ड मेरिट लिस्ट निकाल्छन्। त्यस पछाडि उनीहरूले फाइनल मेरिट लिस्ट अब अर्को सेकेन्ड नोमिनेसनमा छोडे पछाडि फाइनल नोमिनेसन लिस्ट पनि उनीहरूले निकाल्छन् है। सो यो तपाईँको म्याचिङ फर्स्ट नोमिनेसन लिस्ट उनीहरूको कलेजको मेरिट बेसमा निकाल्छन् र तल देखाइरहेछ इनकेस माथिको फर्स्ट नोमिनेसन लिस्टमा छुट्यो भने उनीहरूले सेकेन्ड लिस्ट निकाल्छन्, सेकेन्ड लिस्ट छुट्यो भने स्टुडेन्टहरूले छोड्यो भने फाइनल ऱ्यापिङ निकाल्छन् है। सो यो कहिले कहिले आउँछ, कुन कुन कति दिनको बिचको ग्यापिङमा आउँछ त्यो कुरा देखाउनु पर्यो भने सबभन्दा पहिला तपाईँको यहाँ अब कसरी आउँछ होइन र कहिले आउँछ मेन कुरा त्यो है। सो इन्ट्रान्स जो जहाँ हामीले फर्म फिलअप गर्छ त्यहीँ आउने पर्ने कुराहरू हो, त्यहीँ आउँछ है। सो फर्स्ट सेकेन्ड नोमिनेसन तपाईँ भनेको यो पहिला नोमिनेसन भनेको यहाँ देखाइरहेछ, यो नोमिनेसनमा तपाईँको फर्स्ट नोमिनेसन आउँछ। सो यसमा नोमिनेसन आउने टाइममा तपाईँको लेटर आउँछ, यो लेटरको स्याम्पल तपाईँले देखाउनु पऱ्यो भने अहिले देखाइदिइहाल्छु, तपाईँलाई स्याम्पल पनि देखाइदिइहाल्छु, टेन्सन लिनुपर्ने कुरा छैन है, म देखाइदिइहाल्छु तपाईँलाई नोमिनेसनको फाइनल नोमिनेसन है। सो मसँग छ सबै डिटेल्सहरू पास्ट इयरको, म देखाइदिइहाल्छु यहाँबाट। ओभरभ्यू डकुमेन्ट, त्यस पछाडि रोड म्याप मैले भएको थिएँ, त्यसपछि seat distribution, process admission letter है। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँले नोमिनेसन लेटर कसरी आउँछ म देखाइदिइहाल्छु, यो सबै कुराहरू कभर भइहाल्छ। सो नोमिनेसन लेटर भनेको तपाईँको यसरी आउँछ है। जो फर्म फिलअपको प्रोसेसहरू छ तल यहाँ गयो भने यहाँ कुन कलेजमा परेको छ तपाईँको यहाँ गएर यहाँ हेर्न सक्नुहुन्छ, ए यही रहेको छ है। सो नोमिनेसन लिस्टमा तपाईँको यसरी यसरी आउँछ तल यहाँ यो बधाई छ आयो, तपाईँहरूले पनि यो वाला हो, यो मेन हो क्या नोमिनेसन लिस्ट। यहाँ हेर्नुहोस् कलेजको डिटेल्सहरू लेखिरहेछ, यो कलेजको डिटेल्सहरू यहाँ तपाईँले मेन्सन गरेको छ होइन। 3 दिनभित्रमा तपाईँले एडमिसन गराउनु पर्ने हुन्छ। यो तपाईँको नोमिनेसन लिस्ट लेटर भनौँ न, नोमिनेसन लेटर तपाईँको कहाँ आउँछ त, यहाँ आउँछ पहिला नोमिनेसन लेटरमा। यसमा कतिजना स्टुडेन्टहरू आउँछन् भन्ने कुरा गर्नु पर्यो भने मैले अलरेडी लिस्ट यहाँ बनाएर राखेको छु है। सो जुन पास्ट इयरको बेसिसमा भन्यो भने हाराहारी त्यत्तिकै हुनुपर्ने हुन्छ, हल्का तलमाथि हुनसक्छ। सो यहाँ देखाउनु पर्यो भने म तपाईँलाई देखाइदिन्छु अहिले। टोटल सिट डिस्ट्रिब्युसन यहाँ छ है, यो हेर्नुहोस् हल्का टाइम लिइरहेको छ, म यहाँ तपाईँलाई ओपन गरेर आउँछु। हो यो हो के यति स्टुडेन्टहरूलाई पहिला निकाल्छन् है। अब यसमा स्टुडेन्टहरूमा यसमा कसैले छोड्यो भने फेरि सेकेन्ड नोमिनेसन, थर्ड नोमिनेसन यसरी निकाल्छ। सो साइन्सको लागि यो हो, म्यानेजमेन्टको लागि यो हो, प्रेजेन्ट क्यान्डिडेट क्वालिफाइड होइन, यो होइन तपाईँको, यो चाहिँ तपाईँको अप्लाइड स्टुडेन्ट कोटा नम्बर हो, यही हो, कोटा नम्बर कति छ हो, यति लिस्ट उनीहरूले निकालिदिन्छन् है फर्स्ट नोमिनेसनमा। यसमा छोड्यो भने सेकेन्ड नोमिनेसन, थर्ड नोमिनेसन उनीहरूले निकाल्छन्। बुझ्नुभयो? यो कोटा जति छ यतिको स्टुडेन्टहरूको नाम निस्किन्छ। अब यो कसरी निस्किन्छ, मेरो कति यसमा पर्छ कि पर्दैन त्यो कुराहरू नेक्स्ट भिडियोमा यो जस्ट यसको पछाडि हामी त्यो हेरिहाल्छौँ, त्यसको लागि तपाईँलाई टेन्सन लिनुपर्ने हुँदैन। सो तपाईँको बुझ्नुभयो फर्स्ट नोमिनेसन अब यो कहिले आउँछ, यो 3 दिन पछाडि आउन सक्छ, म्याक्सिमम् चान्स छ। 3 दिनदेखि 4 दिन टाइम लाग्छ है, यो रिजल्ट आएदेखि 3 दिन टाइम लाग्छ यो नोमिनेसन लिस्ट आउनको लागि। अब यसमा छोड्यो भने त्यस पछाडि फेरि 3 दिन मिनिमम भनेको मैले 3 दिन अर्को तपाईँको सेकेन्ड नोमिनेसन आउँछ, यहीँ आउँछ। त्यस पछाडि फाइनल एप्लिकेसन यो तपाईँको ऱ्यापअप भयो। ऱ्यापअपमा तपाईँले फेरिदेखि आफ्नो स्ट्रिमको आफ्नो कलेजहरू चेन्ज गर्न सक्नुहुन्छ इनकेस तपाईँले छोड्नु भएको छैन कलेज भने, ठिक छ, फेरिदेखि रिअप्लाई गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँको फाइनल नोमिनेसन लिस्ट आउँछ है। सो यो तपाईँको भनौँ न मिनिमम अहिले छिटो भइरहेछ, रिजल्ट छिटै आइहाल्यो भने नोमिनेसन 3 दिनभित्र आउँछ, पहिला 5 दिनभित्र आएको थियो, एक हप्ताभित्र आएको थियो, 3-3 दिन गरेर हामीले राख्छौँ भने यो 10-15 दिनको भित्रमा हाम्रो सबै तिनटै आइहाल्छ, तिनटै नोमिनेसन है। सो एक्ज्याक्ट डेट भन्न सकिँदैन, बट आउँछ तपाईँको यो 3 दिन मिनिमम भनौँ न, मिनिमम 3 दिनभित्रमा आइहाल्नु पर्ने हुन्छ। सो होप तपाईँको क्लियर छ नोमिनेसन भनेको के हो। नोमिनेसन त्यही हो कि जहाँ तपाईँको मेन्सन गरेर आएको हुन्छ कि तपाईँको कुन कलेज तपाईँले पाउनु भएको छ भनेर त्यो लेटर मेन्सन गरेर दिएको हुन्छ। त्यही कलेजमा यो लेटर लिएर जाने, फोटो लिएर जाने, दुइटा तपाईँको एडमिसन भइहाल्छ। यही हो नोमिनेसन भनेको। होप तपाईँहरूलाई क्लियर भयो होला यो नोमिनेसन भनेको के हो र कहिले कहिले आउँछ। नाउ यो मेन कुरा हो के यो मार्क्स र यो मार्क्स भन्नाले ऱ्याङ्क भनेको के हो, जुन चाहिँ तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, यहाँ म देखाइरहेको छु तपाईँहरूलाई। यो तपाईँको हेर्नुहोस्, यहाँ दुई तिनवटा कुरा छ। सबभन्दा पहिलो कुरा तपाईँको मार्क्स छ, यो मार्क्स यति थाहा भइहाल्यो। अब यो मेरो भनेको यो अर्को जुन छ यो वाला 3722 छ। यो पुरै यो स्कोर भनेको के हो, यो स्कोर भनेको के हो हैन, त्यस पछाडि यो स्कोर भनेको के हो, र त्यस पछाडि यहाँ पनि सेम कुरा मेन्सन गरेको हेडरमा छ है। हेडरमा सेम कुरा छ, यो जुन छ यहाँ पनि यो छ, तर भ्यालु हेर्नुहुन्छ भने भ्यालु फरक छ, यसको भ्यालु बेग्लै छ, यसको भ्यालु बेग्लै छ है। सो तपाईँलाई अब यो क्या कसरी राखेको छ भन्ने कुरालाई थाहा पाउनको लागि हैन, अब यहाँ पनि यहाँ हेर्नुहुन्छ भने यो तपाईँको बेग्लै छ, यो भ्यालु बेग्लै छ, तर हेडर जुन छ यो र यो सेम छ है। अब तपाईँहरूलाई अब छुट्याउनु पर्यो यो के भनेको, यसको मतलब के हो, यसको मिनिङ सम्झाउँछु तपाईँहरूलाई। यो हेर्नुहोस्, सबभन्दा पहिला हामीले हेरेका थियौँ कि कति स्टुडेन्टले एप्लाई गरेका थिए है, टोटल स्टुडेन्ट। सो माथिको जुन छ यो साइन्स व्यवस्थापन यो होइन, यो जति पनि छ हाम्रो पाँचवटा सब्जेक्ट भनेको टोटल स्टुडेन्टले एप्लाई गरेका थिए होइन। अब यो स्टुडेन्टमाथि यति पुरै स्टुडेन्टहरूमा हामीले क्यालकुलेट गरेर जुन एउटा ओभरअल सबै सब्जेक्टको मिलाएर जुन मार्क्स आएको मार्क्स जुन हो यो मार्क्स, ठिक हो, ठिक छ। यो पुरै सब्जेक्ट वाइज। अब मात्र तपाईँको साइन्सको लागि, मात्र साइन्सको लागि यति ऱ्याङ्क छ। अब यहाँ हेर्नुहुन्छ भने साइन्सको लागि कति स्टुडेन्ट छ, सो 7290 स्टुडेन्टमा तपाईँको ऱ्याङ्क कहाँ छ त, यहाँ छ, बुझ्नुभयो, विषय साइन्सको लागि है। अब तल आउनुहोस्, यो वाला भनेको फेरि के हो र यो वाला भनेको के हो। अब यो स्टुडेन्टले सिट पाउँछ कि पाउँदैन यहीँबाट तपाईँले क्ल्यारिफाई गरिदिन्छु क्या म। यो डिटेलमा अलिकति अर्कोमा जान्छु, तर यसमा हल्कामा क्ल्यारिफाई गरिदिइहाल्छु, तपाईँलाई हिन्ट दिइहाल्छु यो भिडियोमा। सो तपाईँ यो हेर्नुहुन्छ भने जेनरल र मधेसी भन्ने दुईवटा कोटा छ है, जेनरल र मधेसी भन्ने दुईवटा कोटा छ। अब यो जेनरल भनेको अब यो तपाईँको गभर्मेन्ट र त्यस पछाडि अर्को जुन छ रिजर्भेसन तपाईँको मधेसीमा छ, एउटा कोटा छ, मतलब एउटा गभर्मेन्टको छ पनि छ। अब यसमा हेर्नुहुन्छ भने यो ओभरअल भनिरहेछ, ओभरअल मात्र गभर्मेन्ट स्टुडेन्ट हरेक सब्जेक्टमा। अब यहाँ हेर्नुहुन्छ भने तपाईँको यसमा हेर्नुहोस्, यो हेर्नुहोस्, यो सामुदायिक विद्यालयमा ओन्ली साइन्स, ओन्ली यो के भन्छ म्यानेजमेन्ट, यो सबै मिलाएर टोटल कति छ, 10,000 जति। यो 10,000 स्टुडेन्टमा तपाईँको ऱ्याङ्क जुन आएको ऱ्याङ्क हैन, यो जुन तपाईँको 10,000 स्टुडेन्टमा आएको जुन यो ऱ्याङ्क छ, यो ऱ्याङ्क तपाईँको यो हो है। अब 10,000 स्टुडेन्टमा धेरैले इक्जाम पनि दिएको छैनन्, धेरै फेल पनि भएको छन्। सो त्यसमा पास कति भएको छ, त्यसभित्रमा तपाईँको पुरै सब्जेक्ट वाइजमा यति आएको छ। र मात्र साइन्सको लागि हेर्नु पर्यो भने, अब यहाँ मात्र साइन्सको लागि हेर्नु पर्यो भने यो हो हाम्रो 10,000 होइन, अब 7,290 स्टुडेन्टमा तपाईँको ऱ्याङ्क कति आएको छ त, यो 1838 आएको छ तपाईँको हैन। अब त्यसै गरी अब यो मधेसीमा अब मधेसी यहाँ दिएको छैन है, यहाँ महिला पुरुष अन्य दिएको छ यसरी हैन। अब यसमा पुरै कोटाहरू सेपरेट गरेको छैन, तर यो मधेसीको सिटमा कति छ त्यो मलाई थाहा छैन, हामीलाई पनि थाहा छैन, उनीहरूले पनि लिस्ट प्रोभाइड गरेको छैन। सो मधेसीको जति पनि हरेक सब्जेक्ट वाइजको मधेसीमा 515 छ, जसमा चाहिँ साइन्सको खालि मधेसीहरूमा 456 छ। अब तपाईँको मधेसीमा स्कलरसिप पढ्ने चान्स छ कि छैन, या तपाईँको सरकारीमा पढ्ने चान्स छ कि छैन हेर्नु पर्यो भने अब कसरी हेर्ने? अब यसको मैले अलरेडी प्रिभियस भिडियोमा तपाईँहरूलाई यो सिट डिभिजन बताएर पुरै मजाले तपाईँको यो डकुमेन्ट बनाएको छु है। सो तपाईँको गभर्मेन्ट स्टुडेन्टहरूलाई 40% सिट छ हैन, 40% सिट तपाईँको गभर्मेन्ट स्टुडेन्टहरूको छ। मतलब तपाईँको साइन्स हुनुहुन्छ भने 702वटा सिट मात्र छ कसको लागि त, गभर्मेन्ट स्टुडेन्टको लागि। तपाईँको ऱ्याङ्क कति छ, 1838 ऱ्याङ्क छ गभर्मेन्ट स्टुडेन्टहरूको कम्पेरिजनमा। सो यो 702 गभर्मेन्ट स्टुडेन्टमा पढ्नुभयो त तपाईँ पढ्नु भएन, यो 1838 भनेको एकदमै पछाडि जानुभयो तपाईँ है। यो जुन छ नि 1838, यो तपाईँको एकदमै पछाडि जानुभयो। यो हेर्नुहुन्छ भने 700 भन्दा डबल छ तपाईँको, 1400 भन्दा पनि माथि छ। तपाईँ यो गभर्मेन्टमा पढ्नु भएन, 40% स्टुडेन्टमा तपाईँले नाम निस्केन भनेर बुझ्नुपर्छ। सिम्पल कुरा, तपाईँको नाम निस्किएन। तपाईँको 66 मार्क लाएर पनि तपाईँको गभर्मेन्टमा नाम निस्किने चान्स कति छ त? कम छ। अब तपाईँको 1400, अब यो 1800मा अब यति 700 स्टुडेन्टहरूमा चाहिँ पुरैले छोड्यो भने मात्र पाउनु छ, नभए पाउनु हुँदैन, इजी छैन पाउनु है गभर्मेन्ट स्टुडेन्टहरूले। अब यो भाइले जेनरली अब जुन भाइले एप्लाई गरेको छ उसको चाहिँ सिलेक्सन गभर्मेन्टमा हुने भएन। अर्को कोटा जुन छ अब मधेसीमा पर्छ कि पर्दैन, अब मेन त्यसमा अलिकति हेर्नु पर्यो भने हामीले के गर्छौँ त त्यही सिट खोल्छौँ र त्यही सिटको मधेसीमा कति सिट छ त्यो हेर्छौँ, ठिक छ। सो मधेसीको हेर्नु पर्यो भने यहाँ कति छ त, मधेसीको साइन्सलाई 84 मात्र छ, तर यहाँ मधेसीमा कति छ, 456 छ। मधेसीमा पनि पाएन, यसमा पनि यो भाइले पाएन है। सो अब हेर्नुहोस्, यो 66 मार्क्स ल्याएर पनि यत्रो डिफ्रेन्स छ भन्नाले तपाईँलाई मेरिट लिस्ट चेक गर्नुहुन्छ भने कति धेरै स्टुडेन्टको 70 एबभ होला, 4 मार्क्सले कता कता ऱ्याङ्क छोडिएको छ तपाईँले थाहा हुनसक्छ है। अब यो भाइको चान्स मलाई जहाँसम्म मेरो अब्जर्भेसन छ यो भाइको सिलेक्सन हुनेवाला छैन है। म यो अब it's a bad news but again chance चाहिँ कम छ भन्न सक्छु है, तपाईँको सिलेक्सन हुने चान्स चाहिँ कम छ। अब होप तपाईँहरूलाई यो है यो सबै कुराहरू बुझ्नुभयो होला, तपाईँहरूलाई यहाँबाट क्ल्यारिफाई भइहाल्यो यो स्कोरहरूको के महत्त्व रहेको छ, तपाईँको सिलेक्सन हुन्छ कि हुँदैन। यो डिटेलमा हामीहरूले अहिले जान्छौँ, अझै पुरै कोटा वाइज हामी डिस्कस गर्छौँ, अरू पनि रिजल्टहरू स्टुडेन्टहरूको लिएर आएर यो पुरै कोटा वाइज हामी डिस्कस गर्छौँ अहिले नेक्स्ट भिडियोमा। अहिलेको लागि यो भिडियोमा होप तपाईँहरूलाई म्याक्सिमम् डाउटहरू क्ल्यारिफाई भयो है। सो तपाईँहरूको केही अझै फर्दर डाउटहरू छ भने तपाईँहरू कमेन्ट गर्नु होला, त्यसको रिलेटेड भिडियो आउँछु। तर यो म्याक्सिमम् डाउटहरू तपाईँको क्लियर भयो। तपाईँको धेरै स्टुडेन्टले रिचेकअप हुन्छ कि हुँदैन, रिचेकअप हुनसक्छ, पर्सनल डिटेल करेक्सन हुनसक्छ, तपाईँको कतिको चान्स छ अब पाउने होइन, त्यो चाहिँ तपाईँहरूलाई क्ल्यारिफाई भयो। र नेक्स्ट भिडियोमा तपाईँहरूको एकदम एक्ज्याक्ट स्योरिटी छ कि छैन पाउनको लागि होइन, त्यो चाहिँ तपाईँहरूलाई देखाइदिइहाल्छु। मिनिमम कति मार्क्स हुनुपर्छ गभर्मेन्ट स्टुडेन्टलाई र काठमाडौँ रेसिडेन्सीलाई र डिफ्रेन्ट अन्य कोटाहरूमा। र त्यस पछाडि हामी डिस्कस गर्छौँ अर्को भिडियोमा के डिस्कस गर्छौँ त कुन कुन कलेजको लागि कति कति मार्क्स चाहिन्छ भनेर त्यो चाहिँ हामी हेर्छौँ। अब जुन टप स्टुडेन्टहरू छन् होइन, जुन टप कलेजमा कति मार्क्स चाहिन्छ, सेन्ट जेभियरमा अर्को चाहिँ तपाईँको टप 10 कलेजहरूमा कति कति मार्क्स चाहिन्छ त्यो पनि नेक्स्ट भिडियोमा हेर्छ है। सो यो भिडियोमा यति नै। Thank you so much guys for watching this video. See you another video. Thank you so much for liking, thank you so much for commenting and thank you so much for subscribing our channel है। See you guys, bye.